So hello and namaste everyone. So this is me Dr. Aniket Basnet र good news for you guys, किनभनेदेखि I am starting a medical series here on YouTube also, and तपाईहरुलाई चाहिँ कमन कमन प्रब्लम जसले दिन प्रतिदिन कस्तो सताइरहेको हुन्छ त्यसको बारेमा चाहिँ थोरै ज्ञान, थोरै नलेज र थोरै अवेरनेस दिन गइरहेको छु। I will try to speak in Nepali, शुद्ध सरल भाषामा हाम्रो नेपाली फ्यान्सहरूको लागि, मेरो नेपाली सब्सक्राइबरहरूको लागि। भनेदेखि if you guys are from abroad and you want me to speak in English, then let me know down in the comment below and I'll try to make a video on your language also है। But for now this is for my Nepali audience. र तपाईहरुलाई केही कुराको बारेमा जान्न मन छ भने let me know down in the comment below. र if you have been watching my video since so long, then you know that I used to do vlogging and then after I used to do podcast. अनि तपाईँले मलाई सब्सक्राइब पनि अलरेडी गरिरहनु भएको छ होला, त्यसको लागि धेरै thank you. भनेदेखि चाहिँ नयाँ भ्युवरहरूको लागि चाहिँ do subscribe to my channel and I will shower you with अझ राम्रो राम्रो कन्टेन्टहरू है। So today we are talking about the condition known as balanitis, जुन चाहिँ हजुरले थम्बनेलमा देखेर पनि थाहा पाइसक्नु भयो होला है। सो ब्यालानाइटिस भनेको चाहिँ inflammation of the glans penis, त्यो भनेको चाहिँ हाम्रो मेल जेनाइटल लिङ्गको टुप्पोको भाग हुन्छ नि है। सो त्यो टुप्पोको भागमा चाहिँ इन्फ्लामेसन भयो भनेदेखि त्यसलाई चाहिँ ब्यालानाइटिस भनेर भनिन्छ। अब ब्यालानाइटिस भएको बिरामीले चाहिँ कस्तो कस्तो सिम्टम लिएर चाहिँ प्रेजेन्ट गर्नुहुन्छ त? सो ब्यालानाइटिस भएको बिरामीलाई चाहिँ मैले भनिहालेँ लिङ्गको टुप्पोमा इन्फ्लामेसन भनेको चाहिँ रातो रातो फोका बिमिराहरू आइदिने, त्यसको साथसाथै चाहिँ तपाईँलाई एकदम त्यहाँनिर चिलाउने पोल्ने समस्या है। अनि तपाईँले छाला तन्काएर हेर्नुभयो भनेदेखि त्यहाँनिर सेतो सेतो कलरको डिस्चार्जहरू चाहिँ जमेर बस्दिने, जसलाई चाहिँ स्मेगमा भनेर भन्छ। भनेदेखि तपाईँको लिङ्गहरू अलिकति गनाउने र तपाईँहरूको पिसाब पोल्नेसम्म शुद्ध समस्या हुनसक्छ है यो कन्डिसन यदि हजुरलाई भएको छ भने। त्यही भएर यदि यो समस्या हजुरहरूलाई भएको छ भनेदेखि चाहिँ यो भिडियो लास्टसँग हेर्नुहोला र तपाईँको साथीहरू कसैलाई यो समस्या छ भनेदेखि यो भिडियो पठाइदिइहाल्नु पनि होला है। सो यो के कारणले गर्दाखेरि हुन्छ त है? सो यो गर्ने कारणहरू भनेको चाहिँ एउटा भनेको कमन भनेको चाहिँ तपाईँको ढुसीको कारणले गर्दाखेरि, जसलाई चाहिँ हामी क्यान्डिडियल इन्फेक्सन भनेर पनि भन्छौँ है, त्यो हुनसक्यो। त्यसको साथसाथै ब्याक्टेरियल इन्फेक्सन, भाइरल इन्फेक्सन पनि हुनसक्यो। त्यो लगायत तपाईँको शरीरमा अरू रोग छ अरे, जस्तै लाइकेन प्लानस छ, त्यसपछि रियाक्टिभ आर्थराइटिसहरू छ भनेदेखि पनि चाहिँ तपाईँलाई यो कन्डिसन हुने चान्सेस चाहिँ अझ बढेर जान्छ। अब यो त थियो कारणहरू है, जसको कारणले गर्दाखेरि यो कन्डिसन हुन्छ। तर यो कारणहरूलाई बढाउने पनि तत्त्वहरू हुन्छ क्या, रिजनहरू हुन्छ, फ्याक्टरहरू हुन्छ जसले चाहिँ यो रोगलाई बढाउँछ। फर इक्जाम्पल हजुरलाई सुगरको समस्या छ है, तपाईँलाई सुगरको समस्या भएको छ भनेदेखि चाहिँ तपाईँलाई घरिघरि पटक पटक यो समस्या चाहिँ आइरहन सक्छ जबसम्म तपाईँले सुगरलाई कन्ट्रोल गर्नु हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यदि यो समस्या हजुरलाई पटक पटक भइरहेको छ भनेदेखि चाहिँ एकचोटि सुगरको जाँच गर्नुपर्ने चाहिँ अनिवार्य हुन्छ है। त्यसको साथसाथै चाहिँ हजुरले राम्रोसँग हाइजिन मेन्टेन गर्नु भएको छैन है, सबैले राम्रोसँग अन्डरवेयर डेली चेन्ज गर्नु भएको छैन, तपाईँले चाहिँ त्यो छाला तल तानेर त्यहाँ फोहोरहरू सबै सफा राम्रोसँग गर्नु भएको छैन होइन, पसिना आइरहने गुम्म खालको इन्भाइरोमेन्ट क्रिएट गरिरहनु भएको छ, राम्रोसँग पखाल्नु भएको छैन भनेदेखि पनि तपाईँले यो समस्या चाहिँ घरिघरि आइरहन सक्छ। त्यही भएर पर्सनल हाइजिनमा ध्यान दिनु एकदमै जरुरी छ। त्यस लगायत हजुरले चाहिँ साबुनहरू अरू इरिट्यान्ट खालको थिङहरू चाहिँ हाम्रो लिङ्गमा जुन चाहिँ एकदम सेन्सिटिभ हुन्छ त्यो एरियामा लगाइरहनु भएको छ भनेदेखि त्यो कारणले गर्दाखेरि नि यो कन्डिसन बल्झिन सक्छ। भनेदेखि हजुरलाई यौन सम्पर्कबाट सर्ने रोगहरू छ, डिफ्रेन्ट टाइप अफ एसटिडिजहरू हुन्छ, त्यो छ भनेदेखि चाहिँ तपाईँलाई यो कन्डिसन पनि हुनसक्छ, सँगसँगै मिसेर आएको हुनसक्छ है। त्यही भएर यो कारणहरू र यो रिस्क फ्याक्टरहरू थियो जसले गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ यो रोग लाग्न सक्थ्यो। अब कुरा गरौँ यो रोग लागिसक्यो है, सो यो रोग लागिसकेपछि कसरी कम गर्ने त? सो के हुन्छ भनेदेखि यो रोग लिएर हजुर आइसकेपछि डाक्टर साहबहरूले हेर्नुहुन्छ, हेरिसकेपछि हजुरको यो सिम्टम हेरिसकेपछि हजुरको हिस्ट्री लिइसकेपछि तपाईँलाई चाहिँ यो रोग छ भनेर चाहिँ डायग्नोसिस गर्नुहुन्छ। त्यसको साथसाथै थोरै पिसाबको जाँचहरू, थोरै सुगरको मात्राहरू पनि हेर्न चाहनुहुन्छ है। सो सुगरको मात्रा किन भनेर अघि मैले भनिसकेँ भनेदेखि कहिलेकाहीँ पिसाबको इन्फेक्सन पनि सँगसँगै भएको हुनसक्छ, त्यही भएर पिसाबको जाँच पनि गर्नुहुन्छ। अब यो गरिसकेपछि यसको उपचार के त? सो उपचारको लागि मैले अघि नै पनि भने है, सो फङ्गल इन्फेक्सन छ भने एन्टिफङ्गल औषधि चलाउनुहुन्छ, लाउने र खाने हुन्छ त्यही अनुसार चलाउनुहुन्छ, ब्याक्टेरियल छ भने त्यही अनुसार चलाउनुहुन्छ, अरू कारणले छ भने त्यही कारणले चलाउनुहुन्छ। तर भनेदेखि फङ्गल इन्फेक्सन जुन मैले भने क्यान्डिडल इन्फेक्सन अलिकति कमन हुन्छ भनेर, सो क्यान्डिडल इन्फेक्सन चाहिँ अलि कमन हुन्छ, त्यही भएको कारणले गर्दाखेरि डाक्टर साहबहरूले चाहिँ एन्टिफङ्गल क्रिम र एन्टिफङ्गल खाने औषधि पनि चलाइदिनु चाहिँ हुन्छ है। तर चलाउने काम उहाँहरूको हो। तपाईँहरूले हस्पिटल गएर उहाँहरूलाई भेट्नु पऱ्यो भनेदेखि चाहिँ यो भिडियोमा चाहिँ म तपाईँहरूलाई भन्छु जेनरल मेजर्सहरू के के अपनाउन सकिन्छ त, जसले गर्दाखेरि यो रोग फेरि रिकर नहोस्, तपाईँलाई यो रोगै नलागोस् है। सो त्यो बारेमा चाहिँ म तपाईँहरूलाई भन्छु के गर्नु पऱ्यो भन्दाखेरि पर्सनल हाइजिन राम्रोसँग मेन्टेन गर्नु पऱ्यो क्या हजुरले है। सो सकिन्छ भने दिनदिनै नभए दुई दिनमा एकचोटि हजुरले अन्डरवेयर फेर्नु पऱ्यो। पसिना आउन दिइरहनु भएन। यदि पसिना आएको छ, खेल्नु भएको छ भनेदेखि एकचोटि घरमा आएर टक्क पानीले मात्रै भए पनि सावर लिइदिने है, अन्डरवेयर चेन्ज गर्ने र सकेसँग हजुरले चाहिँ जेनाइटल्सलाई पनि दिनदिनै सफा गर्न सक्नुहुन्छ। तर सफा गर्दाखेरि साबुनको प्रयोग चाहिँ नगर्नु होला है। सो साबुनको प्रयोग गर्दाखेरि के हुन्छ भने यदि हजुरलाई रोग लागिसकेको छ, साबुनको प्रयोग गर्नुभयो भने झन् त्यसले 2x, 3x, 4x, 5x झन् बढाइदिन्छ कि बल्झाइदिन्छ भनेदेखि अरू बेला पनि तपाईँले कुनै प्रकारको साबुन प्रयोग गर्नु हुँदैन है। किनभनेदेखि हाम्रो एकदम सेन्सिटिभ एरिया हुन्छ, त्यो सेन्सिटिभ एरियामा साबुन लाउन मिल्दैन। अलि आत्तिन्छौँ, सफा राखौँ भनेर अलि साबुनहरू लगाइन्छौँ, त्यस्तो काम चाहिँ नगर्नु होला। त्यसको साथसाथै चाहिँ अघि नै पनि मैले भने सुगरलाई चाहिँ एकदम कन्ट्रोलमा राख्नुपर्छ हजुरले। तपाईँ डायबिटिजको बिरामी हुनुहुन्छ भनेदेखि यसले घरिघरि तपाईँलाई समस्या दिन सक्छ।
सो अन्तिममा भनेको चाहिँ हजुरको लिङ्ग यसरी छालाले छोपेको छ र यसले गर्दाखेरि चाहिँ एकदम इन्फेक्सनहरू भइरहेछ, फोहोर भइरहेछ भनेदेखि चाहिँ यसलाई निकाल्न पनि मिल्छ है, जसलाई हामी सर्कमसिजन भन्छौँ। यसरी काटेर निकालिदिन पनि मिल्ने हुन्छ है।
यति थियो आजको लागि भिडियो। हजुरहरूलाई के अझ क्वेरी छ भनेदेखि let me know down in the comment below र तपाईँलाई अरू पनि कुनै कन्डिसनको बारेमा जान्नु मन छ भनेदेखि let me know down in the comment below. अहिलेको लागि stay healthy, stay happy, enjoy life.